अभिनय कला भनेको अथवा अभिनय क्षमता भनेको टोटल्ली इनबिल्ट हो। तपाईँभित्र प्रतिभा छ भने मात्र तपाईँ राम्रो कलाकार बन्न सक्नुहुन्छ। हामी जोगी हुन राजनीतिमा आएको हो र भन्छन् राजनीतिज्ञहरू। त्यस्तै कला साधनामा लागेकाहरू पनि मैले पनि अपार दर्शकहरूको माया पाउन सकौँ, मान्यताको एउटा शिखरमा पुग्न सकौँ भन्ने चाहिँ उसको चाहना हुन्छ। छोरी मान्छेलाई त हुँदै होइन र छोरा मान्छेलाई पनि नाटकमा खेल्ने भनेपछि छोरो बिग्रियो, छोरो काम नलाग्ने भयो, अब छोरोको भविष्य बर्बाद भयो भन्ने चिन्ता बाबाआमालाई अहिले पनि हुन्छ। नाटक गर्ने, अभिनय गर्ने भनेको त भाँड भनेर भन्थे, भाँडहरू। समाजलाई सुसूचित गर्ने, समाजलाई अगाडि बढाउने कुराहरूमा चाहिँ चेतना फैलाउने, सचेत गराउने र उनीहरूलाई प्रबुद्ध बनाउने, सुसंस्कृत बनाउने, सभ्य बनाउने, शिष्ट बनाउने र आफ्नो देशको भाषा, साहित्य, कला, संस्कृतिप्रति सजग र सक्रिय बनाउने एउटा सशक्त माध्यमको रूपमा चाहिँ नि नाटकलाई लिइन्छ। निर्देशन गर्न जाँदाखेरि कसैले पनि मभन्दा अगाडिकाले पैसा माग्ने आँटै नगर्ने कि लाज मान्ने, लाज लाग्दो रहेछ। म चाहिँ सायद नेपालमा पहिलो निर्देशक हुँ जसले आफ्नो संस्थाभन्दा बाहिर गएर कुनै संस्थाको वार्षिक उत्सवको लागि नाटक गराउनु पर्यो भनेदेखिलाई पैसा माग्थेँ। विश्वमा रङ्गमञ्चबाट नै गएका कलाकारहरूले त चलचित्र क्षेत्रलाई धानेका छन्। यसको मतलब रङ्गमञ्चमा नगरेकाहरूले गरे होइनन्, तर तुलनात्मक रूपले, सङ्ख्यात्मक रूपले बढीभन्दा बढी रङ्गमञ्चबाट गएका कलाकारहरूले चलचित्रमा उत्कृष्टता प्रदर्शन गरेको कुरो विश्वव्यापी नै छ। मेरो कृति त खतमै पारिदिए यो चलचित्रले भन्ने गुनासाहरू चाहिँ आउँछ। लेखकलाई आफ्ना छोराछोरी जस्तै उसका हरेक हरफहरू, हरेक सर्गहरू, हरेक च्याप्टर्सहरू उसलाई अत्यन्त प्रिय लाग्छ। छोटो बनाउने क्रममा उपन्यासका अथवा साहित्यिक कृतिका धेरै लेखकलाई महत्त्वपूर्ण लागेका या पाठकलाई पनि महत्त्वपूर्ण लागेका अध्यायहरू, कुनै पृष्ठहरू छुटेका हुन्छ। त्यो छुटाइको असन्तुष्टि चाहिँ उहाँहरूले पोख्नुहुन्छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.